साँच्चै नै निदाएको व्यक्तिलाई उठाउन गाह्रो छैन, त्यो उठ्छ, तर निदाएको बहाना गर्ने व्यक्तिलाई उठाउन गाह्रो छ। यस्तै देखिएको छ रवि लामिछानेको मुद्दाको विषयमा जसरी विरोधीहरूले रवि लामिछानेको विषयमा उछाले 23 र 24 भदौको आन्दोलन पछाडिको कुरा हो। दर्शकवृन्द, यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। रवि लामिछानेको ज्यान कसरी जोखिममा थियो, किन जोखिममा पर्यो रवि लामिछानेको ज्यान, के हो त खास कारण, यसको विषयमा तपाईहरुलाई जानकारी दिनेछौँ। रवि लामिछानेलाई बचाएर लैजान्छौ या हार्दिक श्रद्धाञ्जली लेख्न तयार भएर बस्छौ? उनलाई फोन आउँछ, कसलाई? डीपी अर्याललाई। यो विषयको तपाईहरुलाई जानकारी दिन्छौँ र यो भिडियो तपाईहरुलाई सुनाउँछौँ। त्योभन्दा पहिला तपाईहरुले हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर साथ दिनुहोला। यदि तपाईहरुले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिनुहोला र फलो गर्न नबिर्सनुहोला। पहिला यो भिडियो सुनौ तपाई हामी दुवै मिलेर, अनि त्यस पछाडि यसको विषयमा चर्चा गरौँला।
स्वतन्त्र पार्टीको रवि लामिछानेलाई हार्दिक श्रद्धाञ्जली भन्ने दिन कुरेर बस्छु कि म निकाल्न जान्छु? त्यति चाहिँ कमन लजिक हो। त्यसो भने त्यति बेला भएको सरकारले म कुनै बेला आवश्यक भयो भने यो देशको कुनै पनि निकायमा गएर भन्न तयार छु।
यति भन्दै गर्दा पनि तपाईहरुले बुझ्नुहुन्न भने के भन्ने?
यो देशको त्यति बेलाको रहेको सरकारको 5 जना सबैभन्दा वरिष्ठ जिम्मेवार व्यक्तिबाट यो मोबाइलमा फोन आएको छ र यही मोबाइलमा त्यो रेकर्डेड छ कि तपाईँ र स्वर्णिम वाग्ले कि निकिता पौडेल गएर रविजीलाई बुझिदिनु पर्यो। अब म के
सुन्नुभयो त रवि लामिछानेको विषयमा के भएको रहेछ खास कुरा, त्यो तपाईहरुले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति स्वर्णिम वाग्लेको मुखबाटै सुन्नुभयो, कार्यवाहक सभापति डीपी अर्यालको मुखबाटै सुन्नुभयो, तपाईहरुले यो भिडियो पनि देख्नुभयो। अब तपाईहरुले के भन्नुहुन्छ? आफ्नो राय कमेन्ट बक्समा सभ्य भाषामा लेखिदिनु होला। खास के भएको थियो 23 र 24 गतेको आन्दोलनपछि जब 24 गते रवि लामिछानेलाई जेलबाट निकालियो, यति ठुलो प्रपञ्च रचियो, यति ठुलो हत्कण्डा अपनाइयो कि रवि लामिछाने भगौडा हो भन्ने किसिमको एउटा चाहिँ भाष्य निर्माण गरियो। त्यो भाष्य कसरी निर्माण गरियो भन्दा त्यो कुराको खुलासा भइसकेको छ। विदेशमा बसेका केही रवि विरोधी तत्त्वहरूले विभिन्न फेक आइडीहरू खोलेर रवि विरुद्धमा यो भिडियोहरू यसरी भाइरल बनाउन खोजियो, यसरी व्यक्तिहरूलाई, यसरी मानिसहरूलाई भ्रममा पार्न खोजियो कि उनीहरूले पैसा खर्च गरेर भए पनि भिडियोलाई बुस्ट गर्न लगाएर भए पनि त्यो भिडियोलाई भाइरल बनाउने प्रयास गरियो। दुई चार जना अहिले पनि ती भिडियोहरू टिकटक, फेसबुक र युट्युबमा अहिले पनि यथावत रहेका छन्। ती तपाईहरुले खोजेर हेर्न र सुन्न सक्नुहुन्छ। रवि लामिछानेलाई मर्न दिने थियो या ल्याएर ठिक गरियो, त्यो कुराको विश्लेषण पनि तपाईँ आफैले गर्न सक्नुहुन्छ। रवि लामिछानेलाई आफ्नो तिम्रो व्यक्तिलाई लैजाने भए आऊ, होइन भने फेरि मर्यो भने हामीलाई केही नभन्नु खालको धम्की दिइयो डीपी अर्याललाई, जो राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति रहनु भएको छ तथा कार्यवाहक सभापति रहनु भएको छ। अनि त्यसपछि रवि लामिछानेले मर्न दिने त्यहाँ या बचाएर ल्याउने, त्यो दोधारमा पर्नुभयो स्वर्णिम वाग्ले र डीपी अर्याल। स्वर्णिम वाग्ले त्यति बेला हुनुहुन्थेन, उहाँसँग फोनमा कुराकानी भयो। त्यसपछि उहाँ चाहिँ रवि लामिछानेलाई लिन जेलमा पुग्नुभयो। जेलबाट रवि लामिछाने निस्किसकेपछि विभिन्न फेक आइडीहरू बनाएर रवि लामिछानेको विरुद्धमा ठुलो अफवाह फैलाइयो। अनि त्यसपछि रवि लामिछाने फेरि पनि जेलमा फर्केर जान बाध्य हुनुभयो, जानुभयो। उहाँले कुनै पनि ठाउँमा कोही पनि व्यक्तिसँग अथवा कुनै पनि निकायमा गएर म कानुनलाई सघाउँदिन भनेर भन्नुभएको छैन, कानुनलाई सघाउनु भएको छ, सघाउँछु नै भनिराख्नु भएको छ। तर यस्तो अवस्थामा रवि लामिछानेमाथि यति ठुलो प्रपञ्च रचियो कि रवि लामिछानेलाई मर्न छोडिदिने गरी यसरी ठुलो योजना बनाइयो। तर मन्त्री, प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू, नेताहरू, सम्पूर्ण व्यक्तिहरू त्यति बेला कहाँ थिए? सेनाको निगरानीमा थिए, सेनाको हाई अलर्टमा बसेका थिए, सेनाको निगरानीमा, सेनाको सुरक्षाको घेराभित्र बसिरहेका थिए। तर रवि लामिछाने हात हल्लाउँदै रोडमा ती जेनजी आन्दोलनकारीहरूको बीचमा रहनु भएको थियो। त्यति बेला कसैले गोली हानिदिएको भए रवि लामिछाने बच्नुहुन्थ्यो? हुने थिएन। तैपनि रवि लामिछानेमा कुनै पनि सुरक्षाको ग्यारेन्टी थिएन। रवि लामिछानेलाई सुरक्षा गर्ने कुनै एकजना प्रहरी पनि थिएन। तर रवि लामिछाने बाहिर निस्किएर छाती चौडा गरेर उहाँ बाटैबाट गाडीको छतबाट माथि निस्किएर देखेर सबैलाई हेर्दै हात हल्लाउँदै बाहिर निस्क्नुभयो। तर त्यसलाई गलत अर्थमा बुझियो, हात हल्लाउँदै निस्कियो, देश जलेकोमा खुसी भयो भन्ने खालका यस्ता यस्ता कुराहरू गरियो। ती दुई चारजना भेडाहरूले गरे ती कुराहरू, ती प्रचार प्रसार त्यसरी गराइयो, ती प्रचार प्रसार गराउन करोडौं रुपियाँ खर्च गरियो, ती भिडियोहरूलाई बुस्ट गराइयो, ती भिडियोहरूलाई भाइरल बनाउन अनेक प्रपञ्च रचियो। यो कुरा त बिस्तारै खुल्दै आइरहेको छ। तपाईहरुले सुन्नुभएकै होला, देख्नुभएकै होला। अहिले रवि लामिछानेको विरोध गर्ने व्यक्तिहरू पनि रवि लामिछाने ठिक रहेछन् भन्ने तहमा पुगिसकेको अवस्था रहेको छ। अझै पनि रवि लामिछानेको ज्यान खतरामा छ। किन खतरामा छ भने हिजो त्यसरी रवि लामिछानेलाई मर्न छोडिदिनेहरूले अहिलेकै रवि लामिछानेले बचोस्, बाहिर आओस् भन्ने छ त छैन। उनीहरूले आफ्नो राजनीतिक केरियर जोगाउन रवि लामिछानेलाई बलि दिन सक्ने, चढाउन सक्ने सम्भावना छ। त्यसकारणले सबैजना सचेत हुन जरुरी छ। रवि लामिछानेको मुद्दा छिटो टुङ्ग्याउनु पर्छ भनेर सबैले दबाब दिन जरुरी छ। यो कारणले व्यक्तिहरूले यस्ता कुराहरू भनिरहेका छन्, गरिरहेका छन्। राजसपाका समर्थक, रवि लामिछानेका समर्थकहरूले बाहिर फेर चिया पसलदेखि लिएर तपाईको गाउँका चोक चोकमा, गाउँका कुना कन्दरासम्म यी कुराहरू भइरहेका छन्। यी कुराहरूले तपाईहरूले कस्तो मान्नु भएको छ? यी कुराहरू गाउँ गाउँ टोल टोलमा किन भइरहेका छन्? रवि लामिछाने माथि ज्यानको खतरा किन थियो? यसको विषयमा तपाईहरूले डीपी अर्यालको मुखबाटै सुन्नुभयो। के यो कुरा सत्य हो होइन? उहाँले मोबाइलमा देखाउँदै भन्नुभएको छ, प्रमाण चाहिन्छ भने म प्रमाण दिन तयार छु। कहाँ, कुन ठाउँमा, कसरी, कुन बेला प्रमाण दिनुपर्ने हो त्यो प्रमाण दिन चाहन्छु। अडियो रेकर्ड छ मसँग। त्यो दिन कसले फोन गर्यो? 5 जना सुरक्षा निकायका महत्त्वपूर्ण व्यक्तिहरूले फोन गरेर रवि लामिछानेलाई लिएर जान भनेर बोलाएपछि मात्र डीपी अर्याल कारागारमा पुग्नु भएको रहेछ। यो कुराको खुलासा तपाईँहरूले थाहा पाइसक्नुभयो, भइसक्यो। कसरी प्रपञ्च रचिएको रहेछ भन्ने कुरा पनि थाहा पाइसक्नुभयो। मर्न दिनु थियो त के रवि लामिछानेलाई त्यो कारागारमा, जेलमा अथवा आगो लागेको हुन्थ्यो भने रवि लामिछाने मात्र होइन, त्यहाँ भएका अन्य कैदीहरूको पनि ज्यान जान सक्थ्यो। रवि लामिछानेलाई त मार्ने प्रपञ्च तत्कालीन सरकारले गरेकै रहेछ भन्ने कुरा त यहाँबाट पनि सजिलोसँग बुझ्न सकिने अवस्था रहेको छ। त्यसकारणले पनि तपाईहरूले बुझ्नु भएको छ, देख्नु भएको छ, अहिले विभिन्न विषयहरू खुल्दै आएका छन्। कसले कसरी आगो लगाएको रहेछ, कसले कसरी आन्दोलन गरेको रहेछ, कसले हाइज्याक गरेको रहेछ, कसले घुसपेट चलाएको रहेछ। काङ्ग्रेसका घर जलाउने एमाले, एमालेका घर जलाउने काङ्ग्रेस, माओवादीका घर जलाउने एमाले, एमालेका घर जलाउने माओवादी, त्यसरी यिनीहरूले आफ्ना व्यक्तिहरूका घर जलाएका रहेछन्। होइन भने ती पार्टीमा नभएका व्यक्तिहरूलाई कसको घर कहाँ छ, कुन ठाउँमा छ, कुन लोकेसनमा छ, कता ढोका छ, कता पछाडिपट्टि हो, कता अगाडिपट्टि हो भन्ने हामी तपाईँलाई थाहा छ, सर्वसाधारणलाई थाहा छ छैन। मलाई त एकजना नेताको पनि अहिलेसम्म घर थाहा थिएन। अहिले मात्र आगो लागेपछि फल्नो लोकेसनमा रहेछ फल्नाको घर भन्ने अहिले मात्र थाहा भएको। तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ धेरैजना, किनभने हामीलाई तिनीहरूसँग सरोकारै छैन, मतलबै छैन, उनीहरूको घर खोज्ने हामीलाई कुनै जरुरत नै छैन। त्यसकारणले हामी तपाईँहरूलाई ती घरहरू कहाँ छन् भन्ने थाहा छैन। यो कुरा केही अगाडि एकजना व्यक्तिले भन्नुभएको पनि थियो। त्यो कुरा अहिले सत्य साबित हुँदै आइराखेको अवस्था रहेको छ। त्यसकारणले रवि लामिछानेको ज्यान खतरामा थियो त्यति बेला। त्यसकारणले पनि रवि लामिछानेलाई बाहिर निकालेर ल्याउँदा समेत पनि अहिले आएर सम्झिँदा ती कुराहरू अचम्म लाग्दा देखिन्छन्। किनभने त्यो भिडभाडमा, त्यो जेनजीको आन्दोलनको क्रममा कसैले रवि लामिछाने माथि गोली हानिदिएको हुन्थ्यो भने पनि त्यो दिन कानुनले काम गर्ने थिएन, त्यो दिन कसले मार्यो भन्ने समेत थाहा हुने थिएन र रवि लामिछानेलाई त्यसरी नै मार्ने प्रयत्न गरिएको रहेछ। त्यति ठुलो विध्वंस मचिँदा समेत पनि यी तत्कालीन सरकारका व्यक्तिहरू आफ्नो सन्तुलन गुमाइसकेका रहेनछन् कि रवि लामिछाने जस्तो व्यक्तिलाई, जो पूर्व उपप्रधान तथा गृहमन्त्री दुई पटक भइसकेका व्यक्ति हुन्, उनीमाथि यसरी प्रपञ्च गरिरहेको रहेछ। त्यो प्रपञ्चको विरुद्धमा आवाज उठाउन जरुरी छ कि छैन? यहाँ के हुन्छ भने जसले राम्रो गर्छु भन्छ, जसले राम्रो गर्छु भनेर अगाडि बढ्न खोज्छ त्यसको खुट्टा तान्ने गरिन्छ, त्यसलाई बदनाम गराउने प्रयास गरिन्छ, त्यसलाई विदेशी एजेन्ट भन्ने गरिन्छ। तत्कालीन समयमा रवि लामिछानेलाई मार्न नपाएको झोकमा अहिले विदेशी एजेन्टहरू हुन् भन्ने अहिले आइराखेको छ। अहिले कि स्वयं प्रधानमन्त्री सुशीला कार्कीलाई पनि एनजीओ आइएनजीओ भनिएको छ। अहिले बनेका मन्त्रीहरू कुलमान घिसिङ लगायत, कुलमान घिसिङ मात्र होइन, तपाईको महावीर पुनलाई समेत कति ठुलो आरोप लगाइएको छ तपाईँहरूले देख्नु भएको छ। जो स्वच्छ निष्पक्ष व्यक्ति छन्, जसले देशको लागि केही गर्छु भनेर हिँडेका छन्, उनलाई विदेशी एजेन्ट बनाउन खोजिएको छ। एउटा घडीको विषयमा विभिन्न ठुला व्यक्ति हौ, हामी जान्ने सुन्ने हौ, राजनीतिक विश्लेषक हौ भन्ने व्यक्तिहरूले समेत महावीर पुन विरुद्धमा अफवाह फैलाउने प्रयास गरिरहनु भएको अवस्था रहेको छ। त्यसकारणले यो देशमा जसले राम्रो गर्छु भन्छ, जसले यो देशलाई बनाउनु पर्छ, यो देशलाई बचाउनु पर्छ, यो देशमा विकास गर्नुपर्छ, न्याय सबैको लागि बराबर हुनुपर्छ, सबैलाई समानता व्यवहार हुनुपर्छ भनेर जसले आवाज उठाउँछ, जसले गर्न खोज्छ, त्यसलाई कि त विदेशी एजेन्ट बनाइन्छ, कि त त्यसलाई छोपेर जेलमा हालिन्छ, कि त उसलाई बदनाम गराइन्छ र बदनाम गरेर उसलाई तल झार्न खोजिन्छ। तर जनता अब त्यति लाटा छैनन्। जनताले प्रमाण, सत्य, तथ्य बुझेर मात्र डिसिजन लिने गर्छन्। तपाईहरुले पहिला पहिला गरेको भाषणमा लट्ठ परेर भोट दिने दिन गए, लट्ठ परेर तपाईहरुको पछाडि हिँड्ने दिन गए होलान् केही झुन्डमुन्ड मुन्द्रे टाउकेहरू तपाईहरुको पछाडि। तर अझै पनि तपाईहरु सुध्रिनुहुन्छ भन्ने अवस्था देखिएको छैन, किनभने तपाईहरुले त्यही जालझेल षड्यन्त्रकै राजनीति अझै पनि गर्ने अवस्था देखिएको छ। खास गरी नेकपा एमालेमा जालझेल षड्यन्त्रकै राजनीति गर्ने, जेनजी आन्दोलनलाई तुहाउने, जेनजी आन्दोलनलाई बदनाम गर्ने, जेनजी आन्दोलनसहित नयाँ उदाएका नव उदाएका पार्टीहरूलाई पनि बदनाम गर्ने, जसले यो देशको लागि केही गर्छु भनेको छ तिनीहरूलाई बदनाम गर्ने प्रयास भइरहेको छ। 35 वर्षदेखि केही गर्न नसकेका हरिलट्ठकहरूले अहिले नयाँहरूलाई गाली गरेको अवस्था रहेको छ। जे गरे पनि हुन्छ, जस्तो गरे पनि हुन्छ, जसरी गरे पनि हुन्छ भन्ने तपाईहरुलाई लागिरहेको छ। तपाईहरुको वरिपरि देखिएका 2-4 हजार, 2-400 व्यक्ति झुन्डहरू, 2-400 युवाहरू देख्नुभयो भनेर अनि तपाईहरुले ठुला कुरा गरिदिने, हामी नै यो देशको राजा भन्ने खालको तपाईहरुलाई त्यस्तो लागेको होला। त्यो त देखिएकै छ। केपी शर्मा ओलीको भाषण, केपी शर्मा ओलीले गरेका कुराकानी र एमालेकै नेता महेश बस्नेतले गरेका ती टिप्पणीहरू तपाईहरुले देख्न सक्नुहुन्छ। उनीहरूभित्र कत्रो आगोको ज्वाला छ, देशको माया छैन, सत्ता र शक्तिको भोकले मुरमुराएका छन् उनीहरू। कसरी हुन्छ ढाल्न प्रयत्न गरिरहेका छन्। जसले नेपालको लागि केही गर्छु भनेर आएका छन् ती युवाहरूलाई बदनाम गर्ने, कसरी ढाल्ने या जेलमा लगेर थुनिदिने या उनीहरूलाई मराइदिने, त्यो मात्र सोच उनीहरूको दिमागमा देखिएको छ। देश बनाउने सोच हुन्थ्यो भने 35 वर्ष not a joke, 35 वर्ष जोक होइन, 35 वर्षमा त मान्छेले कायापलट गर्न सक्छ, देश यही हो र भन्ने गरी विकास र परिवर्तन गर्न सक्छ। 35 वर्ष सानो कुरा हो। एउटा व्यक्ति जन्मिएर 35 वर्षको हुँदासम्म उसले कति प्रगति गरेको हुन्छ तपाईहरुले देख्नु भएकै छ। तपाईको वरपर तपाई आफै स्वयंले पनि तपाई यदि 35 वर्ष हुनुभयो भने 35 वर्षसम्म तपाईले कति प्रगति गर्नुभयो, एक्ला व्यक्तिले एक्लो व्यक्तिगत पहलमा कति गर्नुभयो, एउटा सरकारमा रहेको 35 वर्षसम्म सरकारमा राज गर्ने शासकहरूले अहिलेसम्म के गरे, कुन मुख लगाएर बोल्दैछन्, अनि तिनैका कुरा सुनेर, तिनीहरूकै भाषण सुनेर, तिनीहरूकै आश्वासन सुनेर, तिनीहरूले लगाएका झुटा आरोपहरू सुनेर हामी तपाईले ताली बजाइदिने। कहाँसम्मका हामी गए गुज्रेका नीच भइसक्यौँ, यो कुरा मनन गर्न जरुरी छ कि छैन? हो, केही व्यक्ति हुन्छन्, थिए, हिजो पनि थिए, आज पनि छन् र भोलि पनि रहन्छन् केही व्यक्तिहरू। तर केही व्यक्तिको झुन्डहरू रहे भन्दैमा तिनीहरूका कुरा पत्याउने, तिनीहरूले जे भन्यो त्यही मान्ने गर्ने या आफ्नो दिमागलाई युज गर्ने। अब पनि सत्य, तथ्य, प्रमाण छताछुल्ल हुँदा बुझ्नुहुन्न तपाईँहरू। हामीले बुझिँदैनौँ भने हामी तपाईँ मानव होइन, हामी तपाईँ मानव हुनुको अर्थ नै रहँदैन। धन्यवाद, नमस्कार।